देउवाको पनि नाम जोडिएको हुनाले अब छानबिन प्रभावित हुन सक्छ कि भन्ने आशंका। मैले धेरैचोटि बताइसकेँ, सरकारको पोजिसन स्पष्ट पारिसकेँ जस्तो मलाई लाग्छ कि यसमा कोही प्रति रिसिबी सान्नका हिसाबले उत्खनन गरेर लिएर आएको विषय यो पर्दैन, यो कुनै पुरातात्विक उत्खननभित्र पर्दैन। यो सुशासन र सरकारी सम्पत्तिको रक्षाभित्र पर्छ र यसमा जो कोही पर्नुहोस्, चारतारे लालतारे जो कोही पर्नुहोस्, पर्नु भएको छ भने उहाँहरूको तथ्य प्रमाणले देखाउँछ भने यसमा कसैलाई पनि हामी छुट दिन सक्दैनौँ, कसैलाई पनि छुट दिन सक्दैनौँ। यो सरकारको पोजिसन हो। तर एउटा विचित्र चाहिँ के देखियो भने जब आयो विषय, यही सरकार होइन र छानबिन समिति बनाउने, छानबिन समिति बनायो, अगाडि लिएर आयो, त्यहाँ विष्णु पौडेलको नाम के जोडिया थियो, उल्टो धनु चलाइयो। सरकारले राम्रो गर्यो भन्नु त कता हो कता, विषयलाई एकदम क्षणिक रमाइलोको निम्ति प्रयोग गरिदिने कुरा देखिँदैछ। प्रश्न विष्णु पौडेल वा शेरबहादुर देउवाको होइन वा सुवर्ण शमशेरको होइन। उहाँहरूले योगदान गर्नुभयो होला, सुवर्ण शमशेरले ठिक छ गर्नुभयो, त्यो नेपाली कङ्ग्रेस जान्दछ, नेपाली समाज जान्दछ र हामीलाई पनि थाहा छ सुवर्ण शमशेर नेता हो। कोही नेता होला, कोही शहीदका सन्तान पनि यहाँ छन्। उनीहरूले योगदान गरेको कुराको हामी उच्च सम्मान, प्रशंसा र स्मरण गर्छौं। तर उनका सन्तान दर्शनतनले सरकारी सम्पत्ति वा सामाजिक मूल्य मान्यताको विरुद्ध देशको खास गरिकन नियम कानुन उल्लङ्घन गरेर अब फलानुका सन्तान योगदान गरेको, सबभन्दा ठुलो त पृथ्वीनारायण शाहले योगदान गरेको नि नेपाललाई युनिफाइड गरेर, तिनका सन्तानले के के गरे पछि पछि भएपछि पछिल्लो पछिल्लो कालमा। अनि पृथ्वीनारायण सम्झेर बाँकीलाई हेर्ने कि लोकतन्त्र हरण गरेको कुरा सम्झेर सजाय दिने, के हो कुरा? त्यसैले यसरी नजोडौँ होला, त्यति त्यो हुँदैन। र यसमा जोसुकै जोडिए पनि यो सिलसिला अब सुरु भयो। हामी अन्तका पनि कुरा सुनिरहेका छौँ र अवश्य नै सरकारी सम्पत्तिमा पद वा ओहदा, मैले पहिला पनि भनेको छु, कम्तीमा यो होला, लेख्नेहरू विद्वान हो भनेर लेख्नेहरू साथीहरूले पनि के लेख्नुभयो भने विष्णु पौडेललाई क्षतिपूर्ति दिनुपर्छ सरकारले भन्यो, सरकारको प्रवक्ता। पूर्वाग्रहको लास्ट नमुना चाहिँ यही हो। मैले कहिल्यै भनेको छैन त्यो, मैले भनेको छैन। जसले उहाँलाई ठगियो जस्तो लागेको छ भने जसले ठग्यो हो त्यसले तिर्छ भन्ने हो, सरकारले तिर्दैन। देउवाको हकमा पनि त्यही हो, सुवर्ण शमशेरको हकमा पनि त्यही हो, विष्णु पौडेलको हकमा पनि त्यही हो। छ भने उहाँहरूको गयो गयो त। अब सरकारले लिन्छ त्यति हो हामीले जाने, सरकारले क्षतिपूर्ति पनि तिर्दैन। जब खरिद संलग्न थिए त्यो गिरो पनि बस्दैन, किनभने देश काहीँ देखि नै नहुने भयो। अब टुँडिखेल पनि त्यस्तै, अर्को पनि त्यस्तै, व्यक्ति धनी होला, तर त्यो कुरामा हामी स्पष्ट छौँ। र कहीँका पनि मैले अर्को पनि उदाहरण भनेको थिएँ, सिराहाको पनि 28 बिघा भनेको थिएँ, त्यसो त चर्चै हुँदैन। त्यही भएर मैले भने नेकपा जोडियो भने ठाठाडा कान हुन्छ, रौँ ठडिन्छ, अरू जोडियो भने के? अब भोलि चाहिँ के नि ल, अब त काङ्ग्रेस गुहारिसक्नु भएछ होइन, काङ्ग्रेस त गुहारिसक्नु भयो। अब काङ्ग्रेस के भन्छ त, देउवामाथि कुरा आयो अरे, अब छानबिन हुँदैन, त्यो चाहिँ फेरि पूर्वाग्रहमा बदलिहाल्यो। देउवा आउनुभयो, तपाईँहरूले भनेअनुसारै मैले आरोप लगाएको छैन। यो छानबिन जुन छ त्यो अघि अकटक बढ्छ। देउबा आउनुभयो वा सुवर्ण शमशेर जोडिनुभयो पूर्वाग्रह भयो, विष्णु पौडेल जोडिनुभयो अनि अपराधी हुनुभयो। यो कस्तो मूल्य पद्धति हामी स्थापना गर्न खोज्दैछौँ? त्यसतर्फ चाहिँ साथीहरूको हामीले सही कुरा छुट्याइदिनुहोस् भनेका छौँ। फेरि पनि अनुरोध छ, तपाईँहरूले नि सूचना दिनुभयो हुन्छ। अझै धेरै सूचनाहरू कहाँ कहाँ छन् सरकार जान्न चाहन्छ। काहीँ त्यस्तो कसैले बदमासी गरेको छ भने त्यो कुरा हुन्छ। र कहीँको पनि कुरामा हामी चाहिँ राष्ट्रिय बहस जुन भएको थियो नि यो विषयमा राम्रो हो, सरकारले खोजेको उपलब्धि हासिल गर्यो। कम्तीमा एउटा जनमत त बन्यो कि सार्वजनिक सम्पत्तिको रक्षा गर सरकार भन्ने मत त एकदम स्ट्रङ भएर आयो नि, जोसुकै जोडिए पनि। त्यसप्रति हामी एकदम खुसी छौँ। त्यसैले यो विषय रोकिँदैन, अगाडि बढ्छ। उच्च स्तरीय आयोग बन्छ वा बन्दैन त्यो बेग्लै कुरा हो, तर हामी यो समस्यालाई देशैभरि कहाँ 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 हामी सुनिरहेका छौँ। हिजो अस्ति जनकपुरतिर मात्रै पनि त रेलवेकै जग्गा ध्वजा लगाएर भत्काइएछ, कहाँ टुँडीखेल मात्रै भत्का, त्यतातिर पनि गएको छ, सिराहा पनि पुगिसक्यो। अन्त अन्त पनि त्यस्तो छ भने त्यो कुरा लिएर आउनुपर्छ। कुनै पनि नाम वा विगतको उनका पुर्खाहरूको योगदानको मूल्य उनका सन्ततिलाई आजको समाजले तिर्न सक्दैन, त्यो तिर्न सक्दैन। त्यस पक्षमा सरकार छैन। पार्टी पौवाको पनि होला, कता कता छन्। अहिले हामीलाई सरकारलाई पनि विभिन्न ठाउँका सूचना आएका छन् र त्यसतर्फ हामी के गरेर जाने हो साइत बन्न पनि सक्छ। र यो नाम जोडिए बापत चाहिँ रोगी वाइट बडीकै कुरा गर्दा नि अख्तियारले छानिरहेको छ, कि अख्तियारले त्यसलाई समातेको छ। र यसमा यति नै हो मलाई लाग्छ। अब अर्को सोध्नु भएको थियो कार्यान्वयन गर्ने वा महासचिवको के प्रयास भन्नुभएको थियो। अब मैले बताइसकेँ, त्यहाँ महासचिव भनेर लाल पूर्जामा लेखा छैन होला, सभापति भनेर लेखा छैन होला, वा पूर्व प्रधानमन्त्री भनेर लेखा छैन होला। हामी यति जान्दछौँ, मुलुकको नियम कानुन संविधानले व्याख्या व्यवस्था गरेका चिजहरूको उल्लङ्घन भएर गएका बेमान गरिएका चिजहरूलाई ठेगानमा लिएर आउनु सरकारको दायित्व कर्तव्य हो। र यसमा सरकार फेरि पनि म भन्न चाहन्छु विनम्रतापूर्वक, कृपया दिग्भ्रमित नपारिदिनु होला। बुद्धिजीवी जीवहरूको पनि, कलम चलाउने जीवहरूको पनि, उपस्थित हुनुहुने साथीहरूको पनि म बहुत स्पष्टसित अनुरोध गर्न चाहन्छु कि सरकार यसमा पिठ्यौँ फर्काउनेवाला, आँखा चिम्लिनेवाला, आँखा झिम्क्याउनेवाला वा कानमा तेल हाल्नेवाला छैन। र यही सरकारलाई स्याबासी दिनुपर्ने ठाउँमा लखेट्या देख्दा चाहिँ मलाई टिठ लागेर आउँछ। जसले लिएर आयो त्यो चिज यस्तो छ है भनेर पहिला सूचना दिने सरकार हो नि त। छानबिन बनाउने त सरकारले सबै कुरा उदिनेर लिएर आइसकेपछि फेरि उही माथि झापट लाउने कुरा चाहिँ हाम्रो समाजको तर्फ कुन हो त्यो चाहिँ बुझिएन। मैले अघि पनि उल्लेख गरेँ, यसमा स्पष्ट छ मातृकाजी, तपाईँहरू अझै सक्रिय बन्नुहोस्। देशभरिका नदीमा के छ, खोलामा के छ, डाँडामा के छ, मन्दिरमा के छ, सबै साथीहरूलाई उहाँले उठाउनु भएको हुनाले मात्रै गरेको। सबतिर तपाईँहरू पनि सरकार विरुद्ध, भ्रष्टाचार विरुद्ध गोल बन्द होइन, एकताबद्ध बनेर आरोपित नगर्नुहोस्, व्यक्तिगत रिसी नसान्नुहोस् र सही कुरा, तथ्यपूर्ण कुराहरू लिएर आइदिन सरकारलाई त्यसले धेरै ठुलो बल पुग्छ। अन्ततोगत्वा नेपाली जनताको सुख र समृद्धिको यात्रामा, सुशासनको यात्रामा त्यो पनि आफैमा एउटा कोसे ढुङ्गा हुन्छ। धन्यवाद सबैलाई, नमस्कार।
यसका साथै आजको यो पत्रकार सम्मेलन यहीँ समापन हुन्छ। धन्यवाद।